अहिले म पाल्पामा छु। यो गण्डकी छ नि पछाडि देख्नुभएको, यो चाहिँ काली गण्डकी हो। यसले स्याङ्जा जिल्ला र पाल्पा जिल्ला छुट्याउँछ। म अहिले पाल्पा जिल्ला स्थित रामपुर जाँदैछु र यो पारी रहेको स्याङ्जा जिल्ला हो। र हामी घुम्ने क्रममा छौँ। घुम्ने क्रममा देखिएका राम्रो राम्रो दृश्यहरू तपाईहरूलाई म देखाउने कोसिस गरिरहेको छु। जबसम्मको लागि मेरो च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गरिदिनु होला। दृश्यमा देखिएको काली गण्डकीको किनार हुँदै हामी लाग्दैछौँ अब रामपुरतर्फ। यो चाहिँ काली गण्डकीको किनार, बाटो एकदम आनन्दको छ, सुनसान, गाडीहरू एकदमै कम चल्ने बाटो छ यो। सायद यो दिउँसोको टाइम भएर होला यहाँ गाडी अलिक कम चलेको। काली गण्डकी सुसाइरहेको आवाज र वरिपरिका हराभरा प्रकृतिका दृश्यहरू हेर्दै हामी लाग्यौँ रामपुरतर्फ। लाग्दैछौँ हामी यो रामपुर जोड्ने पुलतर्फ। यहाँनिर चाहिँ आजभन्दा 3 साल 4 साल अगाडि म आएको थिएँ, तर यहाँ कुनै पुल बनेको थिएन। अहिले चाहिँ पुल बनेको रहेछ। जे होस् खुसी लाग्यो, विकास भएको रहेछ यो ठाउँमा। ल तपाईहरू सम्पूर्णलाई स्वागत छ रामपुर नगरपालिकामा। राम्रो देखिरहेको छ। पुलले चाहिँ एकदमै सजिलो बनाएको छ। वारिपारीको मान्छेहरूलाई आवत जावत गर्न एकदमै सहज बनाएको छ। मेरो दायाँ साइडमा लेखिएको बोर्ड त देखिसक्नुभयो तपाईहरूले। रामपुर नगरपालिकामा तपाईहरूलाई स्वागत छ। अब यहाँबाट सुरु हुन्छ रामपुर। त्यत्र पुल बनाएर पुलसम्म आउने बाटो यस्ता ल्यायो। मासतिर बाटो राम्रै छ आमा, बाटो राम्रै छ मासतिर।
पानी आएको कि पानी आउँदा राम्रै छ यहाँबाट।
भन्नाले रामपुर जाने हो, बाटो यस्तै हो कि पिच छ?
पिच छ यताबाट पिच छ।
ए उ त्यहीँसम्म होला नि यो, होइन?
ओ त्यहाँ चोपार छ, उताबाट पिच छ।
ए ल ल, फाइनली रामपुर घुम्ने क्रममा हामी अहिले आएका छौँ ताल पोखरा। यहाँहरूले पढिसक्नुभयो बोर्ड त। र ताल पोखराको दृश्य रहेको छ यो। तपाईहरूलाई म ताल पोखराको फुल भिडियो चाहिँ अर्को पार्टमा लिएर आउनेछु। अहिलेको लागि म भिडियो बन्द गरेँ। अर्को पार्ट हेर्न नछुटाउनुहोला। तबसम्मको लागि च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गरिदिनु होला।